You are watching Life OK Television.
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Jiva, add life to your style. Wellness Mall, a natural way to improve your health.
नमस्कार, लाईफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। थप 4961 जनामा कोरोना संक्रमण पुष्टि। पर्यटन मन्त्री प्रेमकुमार आलेले पशुपति धर्मशालाको स्थलगत निरीक्षण। एकपक्षीय सडक निर्माण र विस्तार रोक्न भारतसँग आग्रह। अब समाचार विस्तारमा। नेपालमा आइतबार 4961 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 12,573 PCR परीक्षणका क्रममा 4,534 जना र 2,569 एन्टिजेन परीक्षणका क्रममा 427 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 9,55,206 पुगेको छ। त्यस्तै कोरोनाका कारण हालसम्म नेपालमा 11,620 जनाले ज्यान गुमाएका छन्। त्यस्तै गत 24 घण्टामा 435 जना निको भएका छन् भने हाल मुलुकभर 25,680 सक्रिय संक्रमित आइसोलेसन र 120 जना क्वारेन्टाइनमा रहेको मन्त्रालयले जनाएको छ। नेपाल सरकारले ठूलो मानवीय संकटको सामना गरिरहेको अफगानिस्तानलाई सहयोग सामग्री पठाएको छ। आइतबार परराष्ट्र मन्त्रालयको नेतृत्वमा मानवीय सहायता सामग्री सहितको हिमालयन एयरलाइन्सको जहाज काबुल पठाएको परराष्ट्र मन्त्रालयले जनाएको छ। काबुल प्रस्थान गर्नुअघि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आयोजित पत्रकार सम्मेलनमा परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले सहायता सामग्री मन्त्रालयकी सहसचिव सेवा लम्सालले संयुक्त राष्ट्र संघको प्रतिनिधिहरूलाई हस्तान्तरण गर्ने जानकारी दिनुभयो। मन्त्री खड्काका अनुसार संयुक्त राष्ट्र संघले उपलब्ध गराएको सूची अनुसार सहायता सामग्रीमा औषधि, लत्ता कपडा र घरायसी सामग्री, भाँडाकुँडासहित 14 टनको सामग्री लिएर नेपाली टोली जहाजमा अफगानिस्तानको काबुल गएको हो। उहाँले नेपालको इतिहासमा पहिलो पटक आफ्नै प्रयासमा सरकारलाई कुनै दायित्व नपर्ने गरी सबै सामग्रीहरू व्यवसायीहरूले निशुल्क रूपमा उपलब्ध गराएको जानकारी दिनुभयो।
पहिलोपटक जहाजै लिएर नेपाल जाँदैछ मानवीय सहयोग लिएर। यो यसकारण पनि महत्त्व छ कि नेपाल हामी सधैँभरि प्राकृतिक प्रकोप या दैवी प्रकोपको चपेटामा पर्दाखेरि खालि हामीहरूले अन्य मित्र राष्ट्रहरूबाट, कोही कोही राष्ट्रहरू त हामीभन्दा पनि अझ कमजोर पनि राष्ट्रहरूबाट पनि हामीले दान अनुदान प्राप्त गर्ने खालको एउटा अभ्यासहरू हामीले भोगिरहेका छौँ। हामी अब विश्व समुदायलाई देखाउनु छ हामी सामर्थ्य पनि छौँ, हामीसँग त्यो क्षमता छ र हामीहरू पनि विश्वका जनताहरू जहाँसुकै कुनै कुनामा भए पनि सङ्कटमा पर्दाखेरि हामी पनि मानवीय सहयोग पुर्याउनको लागि त्यो सामर्थ्य नेपालले राख्छ भन्ने एउटा चाहिँ उदाहरण पेश गर्नको लागि पनि आजको यो प्रयास हो। र यसले नेपालको एउटा छवि र प्रतिष्ठालाई पनि अन्तर्राष्ट्रिय जगतमा बढाउनेछ भन्ने मैले विश्वास लिएको छु। र मलाई लाग्छ यो एउटा ऐतिहासिक प्रयास पनि हो हाम्रो। यो प्रयास चाहिँ को लागि मैले भनिहालेँ यहाँको हाम्रो FNCCI, chamber of commerce, CNI लगायतका यहाँका हाम्रो चाहिँ महावाणिज्य दूतहरूको पनि धेरै ठुलो सहयोग रहेको छ। यो सहयोग आज यहाँबाट जहाज उडेपछि काबुलमा ल्यान्ड गर्छ र त्यसपछि त्यहाँ संयुक्त राष्ट्रसङ्घका प्रतिनिधिहरू आएर हाम्रो चाहिँ यो टोलीको नेतृत्व हाम्रो परराष्ट्र मन्त्रालयका चाहिँ सचिव, सहसचिव, माफ गर्नुहोला, सहसचिव चाहिँ सेवा लम्सालजीले नेतृत्व गर्दै हुनुहुन्छ र उहाँको टोलीमा पत्रकार साथीहरू र अन्य हाम्रा मन्त्रालयका कर्मचारी साथीहरू र केही उद्योगी व्यवसायी साथीहरू हुनुहुन्छ। उहाँहरू त्यहाँ ल्यान्ड गर्न साथ संयुक्त राष्ट्रसङ्घको चाहिँ भेहिकल गाडी आएर उहाँहरूलाई चाहिँ संयुक्त राष्ट्रसङ्घको कार्यालयमा त्यहाँ लाने कार्यक्रम छ र त्यहाँ एउटा छोटो मन्तव्य चाहिँ संयुक्त राष्ट्रसङ्घको तर्फबाट र हाम्रो परराष्ट्र मन्त्रालयको तर्फबाट हाम्रो सहसचिवजीले त्यहाँ प्रस्तुत गर्नुहुनेछ। त्यसपछि त्यो ह्यान्डओभर कार्यक्रम हुनेछ र त्यो ह्यान्डओभर पछि फेरि त्यही गाडीले, युएन संयुक्त राष्ट्रसङ्घको गाडीले उहाँहरूलाई हवाईजहाजमा चाहिँ ल्याइ पुर्याउनेछ र त्यसपछि हवाईजहाज नेपालको लागि, काठमाडौँको लागि यसको यात्रा सुरु हुनेछ।
उपचारको लागि औषधि मूलो र साथसाथै घरायसी सामानहरू र लत्ता कपडाहरू, यतिखेर त्यहाँ जाडोको याम छ, चाहिँ न्यानो लत्ता कपडा, यी तीन क्याटेगोरीका सामानहरू हामीलाई संयुक्त राष्ट्रसङ्घले यसअनुसार प्रदान गर्नको लागि अनुरोध गरेको थियो। त्यसअनुसार सामानहरू चाहिँ हामीले आज लाँदैछौँ र यो कार्यक्रममा हामीलाई हाम्रो चाहिँ देशभित्रका हाम्रा विभिन्न सङ्घ संस्थाहरूदेखि बाहेक पनि हाम्रा अन्य छिमेकी राष्ट्रहरू अनि हाम्रा मित्र राष्ट्रहरूको पनि यसमा धेरै ठुलो सहयोग छ र त्यहाँ काबुल स्थित संयुक्त राष्ट्रसङ्घका प्रतिनिधिको पनि हामीले यसमा धेरै ठुलो सहयोग छ। उहाँहरूलाई पनि हामीहरू हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छौँ।
गत अगस्टमा तालिबानले सत्ता कब्जा गरेसँगै अफगानिस्तानमा विश्वकै सबैभन्दा ठूलो मानवीय सङ्कट उत्पन्न भएको छ। तालिबान सत्तामा आएसँगै अन्तर्राष्ट्रिय सहयोग रोकिएकाले अफगानिस्तानमा मानवीय सङ्कट उत्पन्न भएको हो। संघीय संसद राष्ट्रिय सभाको बैठक अनिश्चित समयका लागि स्थगित गरिएको छ। माघ 3 गते आह्वान गरिएको राष्ट्रिय सभाको बैठक अर्को सूचना जारी नभएसम्मका लागि नबस्ने गरी स्थगित भएको सूचना संघीय संसद सचिवालयले जारी गरेको छ। संघीय संसदका महासचिव भरतराज गौतमद्वारा जारी सूचनामा विशेष कारणवश स्थगित गरिएको उल्लेख गरिएको छ। यसअघि पुस 27 गते बोलाइएको राष्ट्रिय सभा बैठक पनि विशेष कारणवश बस्न नसक्ने सूचना जारी भएको छ। प्रतिनिधि सभा बैठक पनि पटक पटक सूचना जारी गरेर स्थगित हुँदै आएको छ। संसदमा एमालेको अवरोध र कोरोना संक्रमणको कारण देखाउँदै दुवै सदनका बैठक स्थगित हुँदै आएको छन्। सांस्कृतिक नागरिक उड्डयन तथा पर्यटन मन्त्री प्रेमकुमार आलेले पशुपति क्षेत्रभित्र रहेको बतास अर्गनाइजेसनबाट सञ्चालित पशुपति धर्मशालाको स्थलगत निरीक्षण गर्नुभएको छ। यसअघि भारत सरकारले अनुदानमा बनाइदिएको धर्मशालामा बतास समूहले होटल सञ्चालन गरेको पाइएपछि मन्त्री आलेले निरीक्षण गर्नुभएको हो। सो क्रममा मन्त्री आलेले होटलको प्रत्येक कोठाको निरीक्षण गर्नुभएको थियो भने कोठाको दर रेटका बारेमा जानकारी लिनुभएको थियो। निरीक्षणपछि मन्त्री आलेले आफूले नसोचेकै कुरा पाइएको र धर्मशाला कुनै 7 तारे होटलभन्दा कम नदेखिएको बताउनुभयो। यसबारे छानबिन समितिले सोमबार प्रतिवेदन बुझाउने र त्यसपछि आवश्यक निर्णय लिने उहाँले बताउनुभयो। मन्त्री आलेले छानबिनको क्रममा दोषी देखिएका सबै कारबाही गर्ने प्रतिबद्धता समेत जनाउनुभयो। आलेले राजनीतिक प्रतिशोध साधनका लागि आफूले कुनै काम नगरेको भन्दै आफ्नै पार्टी भए पनि सरकारी सम्पत्ति दुरुपयोग हुन नदिने स्पष्ट पार्नुभयो।
आज हेर्दाखेरि यो त 5 स्टार होइन, यो 7 स्टार होटलकै सेरोफेरोमा छ जस्तो मलाई लाग्यो। मैले हेरेँ, म एकदम सक्ड पनि भएँ। अब बाँकी कुरा चाहिँ भोलि तपाईँहरूलाई हामी जानकारी दिँदैछौँ।
आजको
होइन, यो के के कमी कमजोरी भएको छ, कसरी टेन्डर दिइएको छ, होइन, कसको त्यसमा साँठगाँठ छ, त्यसैको लागि त यो समिति गठन भएको हो। समितिले भोलि प्रतिवेदन बुझाइसकेपछि यो विषयमा तपाईँहरू छर्लङ्ग, तपाईँहरूलाई घाम जस्तो यो घाम छ नि माथि, छर्लङ्ग तपाईँहरूलाई हुने गरी हामी तपाईँहरूका माझमा हामी ल्याउनेछौँ।
मन्त्री
अहिले खालि एउटा कुरा मात्र के म बताउँछु भन्दाखेरि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली दुवैजनाले यसको संयुक्त उद्घाटन गर्नुभएको यो धर्मशालाको।
हजुर हजुर
यसमा 25 करोड भारत सरकारले लगानी गरेको छ। यो धार्मिक पर्यटन स्थल पनि हो। यहाँ चाहिँ आउने तीर्थालुहरूको लागि सस्तो सुलभ मूल्यमा उनीहरूले बस्न पाउन्, नेपालका नागरिक, भारतका नागरिक लगायत विभिन्न देशका नागरिकहरूले सस्तो सुलभ मूल्यमा यहाँ बस्न पाउन् भन्ने हिसाबले यो बनेको हो। तर यहाँ यसो हेर्दाखेरि 5500 का पनि शानदार चाहिँ आलिसान चाहिने एउटै कोठामा दुईवटा बेड, एउटा सुत्यो भने 5500, दुईवटा सुत्यो भने 1100को दरले चाहिँ उठाउने, यहाँ मैले देखेँ 11,000 उठाउने गरी यो बनाइएको रहेछ। यो त यसको पुरै चाहिने जुन चाहिने धर्मशालाको रूप हुनुपर्थ्यो त्यो नभएर यो त एकदम आधुनिक 7 स्टारको हाराहारीमा मैले यहाँ पाएँ। त्यसो भयो भने अहिले धेरै कुरा हामी गर्दैनौँ। यो प्रतिवेदन आइसकेपछि
पूर्व पर्यटन मन्त्री योगेश भट्टराईको पालामा टेन्डर आह्वान भएर उहाँबाटै दिएको भन्ने कुराहरू पनि छ।
त्यो सबै प्रतिवेदनमा आएपछि तपाईँहरूलाई हामी बताउनेछौँ।
अब त्यो भइरहँदा
होइन मन्त्रीज्यू, किन हामीले सोध्यो भने जस्तो तपाईँले त्यो राजनीतिक प्रतिशोध साधियो भन्ने किसिमले पनि यो चर्चा परिचर्चा भइरहेको छ बाहिर होइन, तपाईँको यो उत्साह यत्तिकै जारी रहन्छ कि भोलिदेखि लगाउनुहुन्छ?
राजनीति के भन्नुभयो?
प्रतिशोध साधियो भनिरहेको छ नि त यो केही विषयहरूमा त।
प्रतिशोध। पहिलाका तत्कालीन मन्त्री मेरै पार्टीको भए पनि म यत्तिकै गर्थेँ, यसरी बुझ्नु होला तपाईँहरू।
यो गति रोकिँदैन त्यसो भए।
नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको पूर्व पर्यटन मन्त्री भएको भए पनि म यही काम गर्थेँ। किन मेरो यो काम भनेको म कसैप्रति पूर्वाग्रही भएर होइन, म त सेवाको हिसाबले आएको छु। 3 करोड नेपाली जनताको हकहितको निमित्त म आएको हो।
मेरो पार्टीको शिर ठाडो राख्नको लागि म आएको छु। मेरो कोही प्रति पूर्वाग्रही छैन। सबै कुरा प्रतिवेदनमा आउँछ। प्रतिवेदन आइसकेपछि सत्य तथ्यको आधारमा जे छ त्यो अनुसार हामी अगाडि बढ्छौँ।
मन्त्रीज्यू, तपाईँले त्यो दुईवटा रुम हेर्न पाउनु भएन, के भन्नुहुन्छ?
त्यो त बाहिरको चाहिँ प्राइभेट कम्पनीलाई दिएको रहेछ, त्यो दिँदै नमिल्ने कुरा। त्यो हाम्रो चाहिने क्राइटेरिया पनि त्यसमा मिट गर्दैन। खै उहाँहरूले धेरै रुमहरू हामीलाई देखाउनु पनि भएन। गरेछु भने मलाई कारबाही हुन्छ, अरूले गल्ती गरेछ भने अरूलाई कारबाही हुन्छ, जो जो छ सबैलाई कारबाही हुन्छ।
भन्नुको मतलब यसपालि ठुला माछा समातिन्छन् भन्न खोज्नु भयो।
ऋषिजीलाई त हजुरले यो हाम्रो गल्ती हो भनेर भन्नुभएको रहेछ नि त मन्त्रीज्यू।
सानो माछा, बिचौला माछा अनि ठुलो माछा सबै जान्छन् जसले गल्ती गरेको छ।
ठुलो माछालाई पनि नछोड्नु होला मन्त्रीज्यूले। तपाईँको जोस जागर यति नै रहिरहोस्, तपाईँलाई 3 करोड नेपाल जनताको साथ चाहिँ रहनेछ सर।
म पहिला 100 किलो थिएँ, 2 दिनमा 102 किलो भइसक्यो। हेर्नुहोस् त, त्योभन्दा 3 करोड नेपाली
बढ्नु भएको छ तपाईँ अझै झन् खुसीको कुरा हो,
यो जनताको मायाले हो मन्त्रीज्यू।
जनताको मलाई साथ छ। 2 किलो फेरि बढिसकेको छ, 102 किलो भइसकेँ म।
जनताको मायाले हो सर तपाईँको।
त्यो मलाई कुनै चिन्ता छैन, कुनै परवाह छैन। जे छ त्यही आधारमा चाहिँ हामी अगाडि बढ्छौँ।
पशुपतिनाथ दर्शन गर्न आउने तीर्थयात्रीहरूलाई खान र बस्न सहज होस् भनेर तिलगंगामा बनाइएको धर्मशालाको भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले पशुपति स्थित धर्मशाला संयुक्त रूपमा उद्घाटन गर्नुभएको थियो। तर धर्मशाला भाडामा लिएर महँगो होटल चलाएको भन्दै बतास समूहको आलोचना हुँदै आएको छ। सरकारले महाकाली नदी पूर्वका लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपालको अभिन्न भूभाग भएको भन्दै एकपक्षीय सडक निर्माण र विस्तार रोक्न भारतसँग आग्रह गर्दै आएको जनाएको छ। मन्त्री परिषदका निर्णयबारे जानकारी दिन आइतबार सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा सरकारको धारणा सार्वजनिक गर्दै सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले महाकाली नदी पूर्वका लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपालको अभिन्न भूभाग हो भन्ने तथ्यमा नेपाल सरकार दृढ र स्पष्ट रहेको भन्दै नेपाली भूभाग भएर जाने कुनै किसिमको एकपक्षीय सडक निर्माण र विस्तार रोक्न भारतलाई आग्रह गर्दै आएको बताउनुभयो। उहाँले दुई देशबीचको सीमा समस्याको समाधान कूटनीतिक माध्यमबाट गर्न सरकार प्रतिबद्ध रहेको पनि बताउनुभयो। दुई देशबीचको सीमा समस्याको समाधान ऐतिहासिक सन्धि सम्झौता, तथ्य, नक्सा र प्रमाणको आधारमा समस्या समाधान गर्न नेपाल सरकार प्रतिबद्ध रहिआएको उहाँले बताउनुभयो।
महाकाली नदीका पूर्व लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपालको अभिन्न भूभाग हो भन्ने तथ्यमा नेपाल सरकार दृढ र स्पष्ट छ। नेपाल सरकारले भारत सरकारलाई नेपाली भूभाग भएर जाने कुनै पनि किसिमको एकपक्षीय युनिल्याटरल सडक निर्माण विस्तार रोक्न आग्रह गर्दै आएको छ। नेपाल भारतको बीच रहिआएको घनिष्ठ र मैत्रीपूर्ण सम्बन्धको मर्म र भावना अनुसार दुई देश बीचको सीमा समस्याको समाधान ऐतिहासिक सन्धि, सम्झौता, तथ्य, नक्सा र प्रमाणको आधारमा कूटनैतिक माध्यमबाट गर्न नेपाल सरकार प्रतिबद्ध रहिआएको छ। धन्यवाद।
त्यस्तै प्रवक्ता कार्कीले भिडभाड हुने क्षेत्रमा कोभिड प्रोटोकल जारी गरेको जानकारी दिनुभयो। जसअनुसार माघ 15 गतेसम्म cinema hall, dance bar, Gymkhana, दोहोरी, पटके हाटहरू बन्द गर्ने निर्णय गरेको छ। विवाह, व्रतबन्ध लगायतका धार्मिक कार्यक्रम गर्न जिल्ला प्रशासन कार्यालयबाट पूर्व स्वीकृत समेत लिनुपर्ने भएको छ। कुनै पनि प्रतियोगितामा कुल क्षमताको 1/3 मात्र दर्शकले प्रतियोगिता हेर्न पाउने व्यवस्था गरिएको छ। मन्त्री परिषदको बैठकले कोरोना संक्रमण बढेको भन्दै रोकथामका लागि यस्तो निर्णय गरेको सरकारका प्रवक्ता कार्कीले जानकारी दिनुभयो। मन्त्री परिषदले नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तहबीच प्राकृतिक स्रोत बाँडफाँड गर्ने निर्णय समेत गरेको उहाँले बताउनुभयो।
सबै प्रकारका आमसभा, जुलुस, सभा, भेला वा धेरै मानिस भेला हुने क्रियाकलाप सम्वत 2078 साल माघ मसान्तसम्म सञ्चालन नगर्ने, गोष्ठी, सेमिनार, समीक्षा, बैठक जस्ता क्रियाकलापहरू सञ्चालन गर्दा भर्चुअल माध्यमबाट गर्ने, भौतिक रूपमा उपस्थित भई गर्नुपर्ने भएमा जनस्वास्थ्यका मापदण्ड पालना गर्ने गरी एन्टिजेन परीक्षण गरी रिपोर्ट नेगेटिभ आएका बढीमा 25 जना मात्र सहभागी रहने गरी सञ्चालन गर्ने। साथै त्यस्ता क्रियाकलाप सञ्चालन गर्दा सम्वत 2078 साल माघ 7 गते पश्चात त्यस्तो कार्यक्रममा खोप पुरा मात्रा लगाएका व्यक्तिहरू मात्र उपस्थित हुने गरी गर्ने व्यवस्था मिलाउने। 3 number, cinema hall, dance bar, दोहोरी, नाचघर, क्लब, हेल्थ क्लब, जिमखाना, स्विमिङ पुल, फुटसल, पटके हाट बजार र मानिसहरूको भिडभाड हुने अन्य सबै प्रकारका कार्यक्रम सम्वत 2078 साल माघ 15 गतेसम्म सञ्चालन नगर्ने। विद्यालय, विश्वविद्यालय, कलेज, ट्युसन सेन्टर, तालिम वा अन्य प्रकारका शैक्षिक क्रियाकलाप सञ्चालन गर्दा सम्वत 2078 साल माघ 15 गतेसम्म भौतिक रूपमा उपस्थितिमा सञ्चालन नगर्ने। रङ्गशालामा दर्शकसहितको खेलकुद कार्यक्रम गर्दा एक पटकमा कुल क्षमताको एक तिहाई मात्र उपस्थित रहने गरी जनस्वास्थ्यका मापदण्ड पालन गर्ने गरी सञ्चालन गर्ने। नेपाल सरकार, प्रदेश र स्थानीय तहबीच प्राकृतिक स्रोतको रोयल्टी बाँडफाँड स्वीकृति गर्ने। मेवा, चाङ्गे र केराबारी न्यू मर्स्याङ्दी 132 केबी प्रसारण लाइन आयोजनाको क्षतिपूर्ति निर्धारण गर्न समिति गठन गर्ने। बुढीगङ्गा जलविद्युत आयोजनाको लागि जग्गा प्राप्ति गर्न प्रारम्भिक कारबाही चलाउने अधिकारी तोक्ने। पाल्पा 220 केबी सब स्टेसन आयोजनाको लागि जग्गा प्राप्ति गर्ने प्रारम्भिक कारबाही चलाउने अधिकारी तोक्ने। फ्लू नियन्त्रण नियमावली 2078 स्वीकृत गर्ने। चोभार सुक्खा बन्दरगाह भन्सार कार्यालयको सङ्गठन संरचना र दरबन्दी तेरी स्वीकृत गर्ने। राष्ट्रिय पशु स्वास्थ्य नीति 2078 स्वीकृत गर्ने। राष्ट्रिय पशु प्रजनन नीति 2078 स्वीकृत गर्ने। प्रधानमन्त्री रोजगार कार्यक्रम सञ्चालन दोस्रो संशोधन निर्देशिका 2078 स्वीकृत गर्ने।
विभिन्न विद्युत आयोजनाको क्षतिपूर्ति निर्माणका निमित्त समिति गठन गर्ने निर्णय समेत सरकारले गरेको प्रवक्ता कार्कीले जानकारी दिनुभयो। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा शीर्ष स्थानको मच्छिन्द्र फुटबल क्लबले सहज जित निकालेको छ। आइतबार भएको खेलमा मच्छिन्द्रलाई जित दिलाउन विमल घरती मगरले 2 गोल गरे। यस्तै रेजिन सुब्बा र अभिषेक रिजालले 1-1 गोल गरे। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा ब्रिगेडले पहिलो हाफमा मच्छिन्द्रलाई गोलरहित बराबरीमा रोकेको थियो। खेलको 56औं मिनेटमा विमलले गोल गर्दै मच्छिन्द्रलाई 1-0 गोलको अग्रता दिलाए। खेलको 42औं मिनेटमा विमलले व्यक्तिगत दोस्रो गोल गर्दै मच्छिन्द्रलाई 2-0 को अग्रता दिलाए। खेलको 84औं मिनेटमा रेजिनले गोल गर्दै मच्छिन्द्रलाई 3-0 को अग्रता दिलाए। खेलको 86औं मिनेटमा मच्छिन्द्रका अभिषेक रिजालले गोल गरेका थिए, तर अफसाइड देखिएपछि उनको गोलले मान्यता पाएन। त्यसपछि खेलको इन्जुरी समयमा अभिषेकले गोल गर्दै मच्छिन्द्रलाई 4-0 गोलको जित दिलाए। यस जितसँगै मच्छिन्द्रले 9 खेलमा 23 अङ्क जोडेको छ। शीर्ष स्थानको मच्छिन्द्रले लिगमा 4 अङ्कको अग्रता समेत बनाएको छ। दोस्रो स्थानको मनाङ मर्स्याङदीको 19 अङ्क रहेको छ। ब्रिगेड 9 खेलमा 6 अङ्क जोडेर 12औं स्थानमा रहेको छ। यस्तै आइतबार हुने भनिएको नेपाल पुलिस क्लब र च्यासल युथ क्लब बीचको हुने खेल स्थगित भएको छ। च्यासलका खेलाडीमा कोभिड-19 को संक्रमण देखिएपछि खेल स्थगित गरिएको अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ। च्यासलका 19 खेलाडीमा कोरोना संक्रमण पुष्टि भएको एन्फाले जनाएको छ। स्थगित खेलको मिति पछि तय गरिने एन्फाले जनाएको छ।
तिमीसँग छैन?
नौलाई झिक्न लाग्यो। ल ल खा गोल खा अब। सेवारो।
PM cup T20 राष्ट्रिय क्रिकेट प्रतियोगिता अन्तर्गत सुदूरपश्चिम प्रदेशले प्रदेश नम्बर 1 माथि शानदार जित दर्ता गरेको छ। समूह ए अन्तर्गत प्रतियोगिताबाट बाहिरिसकेको सुदूरपश्चिमले प्रदेश 1लाई 7 विकेटले पराजित गरेको हो। पराजयसँगै सेमिफाइनल प्रवेश गर्ने प्रदेश 1को सम्भावना पनि टुङ्गेको छ। यस समूहबाट त्रिभुवन आर्मी क्लबले अन्तिम 4मा प्रवेश गरेको छ। समूह एबाट लगातार 3 खेल जित्दै 6 अङ्कका साथ नेपाल एपीएफ क्लब समूह विजेता बन्दै सेमिफाइनलमा प्रवेश गरेको छ। खेलमा 159 रनको लक्ष्य सुदूरपश्चिमले 19.1 ओभरमा 3 विकेट गुमाएर पूरा गर्यो। त्यस्तै आइतबार नै भएको अर्को खेलमा गण्डकी प्रदेशलाई 5 विकेटले पराजित गर्दै लुम्बिनीले दोस्रो जित दर्ता गर्न सफल भयो। दोस्रो जित दर्ता गरे पनि लुम्बिनी भने यसअघि नै प्रतियोगिताबाट बाहिरिसकेको थियो। चारवटै खेलमा पराजय भोगेको गण्डकी पनि प्रतियोगिताबाट बाहिरिसकेको छ। खेलमा गण्डकीले दिएको 105 रनको लक्ष्य लुम्बिनीले 13.1 ओभरमा 5 विकेट गुमाएर पूरा गर्यो। यसअघि टस जितेर पहिलो ब्याटिङ गरेको गण्डकीले 19.1 ओभरमा अल आउट हुँदै 140 रन जोड्यो।
पुलिसले त जितिसकेको थियो कि हारेर भयो नि त। पुलिस र लुम्बिनी प्रदेश 1 के पुलिसले त।
सुन चाँदीको भाउमा सामान्य गिरावट आएको छ। सुन तोलामा 300 रुपैयाँले घटेको हो। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार छापावाला सुन प्रति तोला 92,400 रुपैयाँमा झरेको छ। यसैगरी तेजाबी सुन प्रति तोला 91,900 रुपैयाँमा कारोबार हुँदैछ। चाँदीको मूल्य भने ओह्रालो लागेको छ। चाँदी तोलामा 10 रुपैयाँले घटेर प्रति तोला 1,250 रुपैयाँमा किनबेच हुँदैछ। नेप्से परिसूचक 69 अङ्क अर्थात् 2.41% बढेर 2926.74 बिन्दुमा पुगेको छ। यसैगरी नेप्से 4 महिना यताकै उच्च बिन्दुमा पुगेको हो। त्यसैगरी सेन्सिटिभ इन्डेक्स 11.81 अङ्क बढेको छ भने फ्लोट इन्डेक्स 4.64 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 3.99 अङ्क बढेको छ। नेप्सेसँगै कारोबार रकममा पनि उल्लेख्य सुधार भएको छ। 299 कम्पनीको 1,01,589 पटकको कारोबारमा 9 अर्ब 67 करोड 63 लाख 17 हजार रुपैयाँ बराबरको 1 करोड 82 लाख 54 हजार किता सेयर खरिद बिक्री भएको छ। कारोबार रकम 4.5 महिना यताकै उच्च हो। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। थप 4961 जनामा कोरोना संक्रमण पुष्टि। पर्यटन मन्त्री प्रेमकुमार आलेले पशुपति धर्मशालाको स्थलगत निरीक्षण। एकपक्षीय सडक निर्माण र विस्तार रोक्न भारतसँग आग्रह। हवस् त अहिलेका लागि लाईफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाईफ ओके टेलिभिजन। नमस्कार।
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Jiva, add life to your style. Wellness Mall, a natural way to improve your health.